दर्शकवृन्द नमस्ते, दुर्गा माता ज्योतिष कुण्डलीमा यहाँलाई स्वागत छ। आज भने म तपाईँको लागि एउटा भारी विषय लिएर उपस्थित भएको छु। कृपया गाली गर्नुहोस् या जो गर्नुहोस्, कोही एमालेको हुनुहुन्छ होला, कोही माओवादीको हुनुहुन्छ होला, कोही काङ्ग्रेसको हुनुहुन्छ होला, कोही घन्टीको हुनुहुन्छ होला, त्यसको लागि क्षमा चाहन्छु कि भिडियो बनाउन गइरहेको थिएँ, कोही व्यक्ति धेरै व्यक्तिहरूको म्यासेजहरू आइरहेको थिए, त्यो कारणले गर्दा गइरहेको छु। र दर्शकवृन्द, भिडियो स्किप नगरिकन हेरिदिनु होला। र मैले आज रिस्क लिएर हेरिरहेको छु हैन। अब कोही कस्ता कोही कस्ता व्यक्तिहरू हाम्रो युट्युब च्यानलमा हुनुहुन्छ हैन, कोही आफ्नो साथी हुनुहुन्छ हैन, साथी सबै हुनुहुन्छ, तर यसमा कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी, कोही माटोहरू हैन, सबै चिज हुनुहुन्छ होला। तर यहाँनिर मैले एउटा विशेष भविष्यवाणी गर्न गइरहेको छु र कमेन्ट आएको कारणले गर्दा साथीहरूको पनि सुन्नै पर्यो हैन। अब त्यो कमेन्ट गर्ने साथीहरूले त वाह वाह गर्नु होला, तर त्यो अब यो भिडियोको लास्टमा भन्दाखेरि फेरि मलाई गाली पनि सुन्न पर्ने होला। चलो कोही बात नहीं, आज म आफ्ना भगवती देवी सम्पूर्ण देवीहरूलाई मैले यही सोध्छु कि आज कसको विजय भव हुन्छ त मलाई बताइदिनुहोस्। दर्शकवृन्द, दुर्गा माता ज्योतिष कुण्डलीको आवाजबाट माता काली भद्रकाली र मा दुर्गा भवानीबाट सम्पूर्ण देवी देवगणबाट अब यो सबैभन्दा पहिला कुरो त चुनाव राख्यो, चुनावको दिन राख्यो कसले यस्तो दिन, जुन दिन यस्तो दिन छ कि तपाईँको ग्रह गोचरको हिसाबले हेर्ने हो भने कालो दिन हो। हेर्नुहोस् कसरी कालो दिन पर्दै हो भन्नुहुन्छ भने यो होलिका, होलिका तपाईँलाई थाहा बुरी नजरवाला हो, जहाँ राम्रो ठाउँ छ उहीँ बिगार्ने भने कि होलिका हो। हेर्नुहोस् सबैभन्दा पहिला चुनाव हुन मुस्किल छ, लडाइँ झगडा अनि तानम्यान तानाशाही धेरै हुने देखिएको छ। त्यसपछि सेकेन्डमा आउँछ झुप्पु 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 हुन त जान्छ, भइसक्यो पहिलो अगाडि आउँछ, पहिलो विजेता उही हुन्छ प्रथममा, त्यसमाथि राजा आउँछ अनि लडाइँ पनि झगडा हुन्छ, फेरि पनि तपाईँको विजय त भएको बारे बालेन सरकार धेरै टिकाउ देखिन्न, यसमा देखिन्न टिकाउ, तर जहाँसम्म केही शासन राम्रो चल्छ, मतलब त्यति टिकाउ देखिन्न भन्न खोजेको 5 सालको 5 साल त राज त गर्लान्, तर टिकाउ भनेपछि घटबट घटबट लो छुट्नेको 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 जस्तो हुन्छ, फेरि टिक्छ फेरि टिक्ने, गौकी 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 जस्तो हुन्छ, फेरि टिक्छ, फेरि गौकी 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 जस्तो हुन्छ, फेरि टिक्छ। र चुनाव प्रसारणमा तपाईँको कोही ठाउँमा एमाले जिते पनि 2/3 बहुमत, यानि कि मान्नुहोस् कि एक एमाले एक जग्गाबाट जितेको छ भने 6 जग्गाबाट तपाईँको राप्रपाले हो कि राप्रपाले जितेको हुन्छ है। 2/3 बहुमतले जित्छ राप्रपा, पहिलो टपमा नम्बर 1 मा आउँछ। आइसकेपछि पनि तपाईँको त्यहाँ भाँड भैलो हुन सुरु गर्छ भन्ने देखाएको देखिन्छ। र तपाईँको पहिलो त चुनाव हुनै सक्दैन, यदि 90% 99% हुन सक्दैन। यदि यो किन हुन सक्दैन भन्ने कुरा तपाईँलाई दिमागमा आउला होला, तर यो तपाईँको होलीद्वानको यो डेटै गलत छ के, 21 तारिक डेटै गलत राखिदिएको छ यहाँ। 19मा र 18मा तपाईँको धेरै लडाइँ हुन्छ, हेर्नु होला, लडाइँ झगडा तर मन हाना हान पिटा पिट हुन्छ, उसले ऊ पार्टी उसले ऊ पार्टी गराउँछ है। 15 16देखि ल्याएर तपाईँको 19 तारिकसम्म तपाईँको बहुत विध्वंस मचिन्छ, तारिकसम्म तपाईँको धेरै लडाइँ झगडा हुन्छ, मामुला थोरै हुन्छ, पैसा बाँडेका हुन्छन्, तपाईँको 4 तरिकाबाट सुरु गरेका हुन्छन्, जस्तै एउटा अर्काको बदनाम गरेर, दोस्रा जाल खेल गरेर, तिस्रा लडाइँ झगडा गरेर, चौथा पैसा बाँडेर।
गर्ने गर्छन् अन्य पार्टीले, तर पनि रास्वपा अगाडि बढ्छ, अगाडि हुन्छ। 99% नहुन सक्छ चुनाव भन्ने देखाएको छ। यदि तपाईँको 99% माता बडी मालिकाको आशीर्वादले भइदियो भने रास्वपा विजय भाव हुन्छ। तर यसमा एउटा सपोर्ट गर्न पर्ने हुन्छ, नेपाली जनताले आफ्नो उम्मेदवार अर्थात् आफ्नो पार्टीको व्यक्तिको मत खोसिन दिनु भएन, साथ सपोर्ट दिनुभयो भने अवश्य हुन्छ भन्ने देखाएको देखिन्छ। र खास गरी महाकालीको आशीर्वाद र बडी मालिकाको आशीर्वादले तपाईँको 21 तारिकको आशीर्वादले दुःख दुःख हुनसक्छ, तर धेरै हुन्छ, धेरै गन्जागोल मतलब लडाइँ झगडा मत पेटीका खोसिनसम्म पुग्छ। खोसिन हात त लगाउँदैन, तर उहाँसम्म पुग्ने सिन्डिकेटबाट अन्धभित्र गयो जानसम्म सक्छ भन्ने देखाएको देखिन्छ। र यही नै थियो। र यस भिडियोमा को हुन्छ विजय भयो भन्ने कुराहरू यहीँ नै देखायो। अब म बोलेको होइन, मुख बोलेको होइन, त्यो कारणले गर्दा गाह्रो पनि नमानिदिनु होला। जो भी साथीहरू हुनुहुन्छ, जस्तो करम उस्तै भरम होइन, जो देखेँ त्यही बताएँ मैले। र हाम्रो लागि जो आए पनि भयो होइन। हुन त म स्वतन्त्र पार्टीबाटै थिएँ, चुनाव लड्न त होइन, चुनावमा भोट हाल्न जाने दाउमा त थिएँ, तर घन्टीमै हाल्ने मन थियो। के गर्ने अब सबैले यस्तै गरिसकेपछि भन्न केही हुँदैन कसैलाई। र मेरो लागि सबै पार्टी एउटै हुन्, तर सबैभन्दा आशा पलाएको पार्टी भनेको घन्टी हो र जय घन्टी भन्छु। र वास्तविक मेरो भगवान्ले त्यही भन्छ कि पहिलो नम्बरमा रास्वपा आउनुहुन्छ। घुसपेटी धेरै हुन्छ, लडाइँ झगडा धेरै हुन्छन्, मतपेटीका खोसिन सक्ने क्षमता के अरे खोसिन जान सक्छ। त्यो कारणले गर्दाखेरि सपोर्ट गरिदिनु होला नेपाली जनताहरूले र यही नै कामना छ। हस् त, धन्यवाद। जय महाकाली।